यो अब हामी मल्चिङ हुँदैछ यहाँ। ओके, सो सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी जानकारी गर्न चाहन्छौँ, हामीले पोहोर साल मात्रै रोपेको यो बिरुवा जाकरान्डाको शिशिरको बोट हाम्रो मणिलुरुङ गुम्बाको ठ्याक्क यो उत्तरी भागमा चाहिँ हामीले रोपेको छौँ। र यो पोहोर साल मात्रै रोपेको हामीले बिरुवा थियो। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेभन्दा अग्लो भइसक्यो भने चाहिँ कतिको रफ्तारमा यो बिरुवा बढेको र हामीभन्दा अग्लो भइसकेको अवस्था छ। र अहिले चाहिँ हामी यसलाई मल्चिङ गर्दैछौँ। मल्चिङ भनेको चाहिँ तपाईँको झारहरू काटेर यसरी वरिपरि ढाकिदिएपछि यसले चाहिँ अब वरिपरि जस्तो घाँसहरू पनि उम्रिन दिँदैन। साथमा यसले चाहिँ अब भनौँ न यसकै यो कुहिएर गएपछि यही मल भएर यसलाई प्रोटिन भनौँ न चाहिने तत्त्वहरू चाहिँ यसलाई मलजल भएर अझै यसलाई हुर्किन सहयोग गर्छ। र आगामी दिनमा यो तपाईँको 3-4 वर्षपछि त अहिले एक वर्षमा यत्रो भइसकेको छ भने चाहिँ अबको 3-4 वर्षमा तपाईँको यो ठुलो रुखको फुलको रुख हो फेरि यो तपाईँहरूले अब रुख मात्र त होइन, एकदमै सुन्दर पर्पल कलरको फुल फलेर बोडे ढबकमक्क भएर यो गुम्बाको छुट्टै एउटा शोभा दिन्छ यसले। र त्यसकै लागि भनेर चाहिँ हामीले यस्तो बिरुवा रोपन गरेको थियो। हामीले लगभग 5वटा यस्तो बिरुवा रोपेको थियो। एउटा चाहिँ यो बनाउने क्रममा यो तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो काठले चाहिँ टिपेर चाहिँ त्यो चाहिँ नष्ट भएछ। बाँकीको 4वटा 3टा चाहिँ एकदम सब्रेको छ, तीमध्ये यो चाहिँ सबैभन्दा थप सब्रेको रहेछ। सो गाइज अब यसरी बिरुवा रोपिराख्यो भने चाहिँ हामी साथसाथै हुर्किन्छ भन्दा नि हामीभन्दा चाँडै हुर्किँदो रहेछ भन्ने हामीले चाहिँ यहाँबाट प्रमाणित भयो। र अहिले फेरि यो हाम्रो जस्ट सुरुवात हो, अझै हामी बोट बिरुवा रोप्नेछौँ। यसपालि चाहिँ म बर्खामा अलिक बिजी भएको कारणले बिरुवा रोप्न पाएन, तर पछिल्लो अब आउने बर्खामा चाहिँ हामी अझै बिरुवा रोप्नेछौँ। फुलको बिरुवा हुन्छ कि फलफुलको बिरुवा हुन्छ, अनेक बिरुवा रोपेर गाउँलाई झलमल्ल बनाउने हाम्रो योजना छ। त्यो योजना चाहिँ सुस्तरी भए पनि चलिरहेछ भन्दै तपाईँहरूलाई म हाम्रो गुम्बाको पनि अवलोकन गराउन चाहन्छु। यो चाहिँ हाम्रो गाउँको एउटा एकदमै नमुना गुम्बा बन्दैछ। अझै कामहरू फिनिसिङ भएको छैन। तपाईँको लगभग 70% जस्तो चाहिँ फिनिसिङ भयो भने किन अझै पछि त्यहाँ माथि टुप्पोमा पनि अझै एउटा एक तला जस्तो थपेर त्यो उस हाल्छ क्या, त्यसलाई के भन्छ, गुम्बाको त्यो माथिको टुप्पाको फिनिसिङ हान्छ, त्यो चाहिँ अझै एक तला जस्तो थपेर गर्छ। अहिले चाहिँ तलको भागहरू चाहिँ लगभग कम्प्लिट भइसकेको छ। र तपाईँहरूलाई म अलिकति क्लोजअप देखाउँछु यो गुम्बाको बुट्टाहरू डिजाइनहरू पनि राम्रो हानिदिनु भएको छ। र
भरे बस्यो भरे पिठो भरे।
यो झ्यालभित्रबाट चाहिँ हामी अवलोकन गर्न सक्छौँ, किनकि मेन ढोका भने अहिले बन्द नै होला। भित्र के छ कस्तो छ अवस्था, भित्रको ढलानहरू चाहिँ तपाईँले देख्न सक्छ। पहिला ढलान पनि थिएन, अहिले चाहिँ ढलान पनि कम्प्लिट भइसकेको रहेछ। र निकै ठुलो स्पेस छ भित्र। त्यहाँ पछाडि त्यहाँ मूर्तिहरू राख्ने ठाउँ पनि लगभग बन्ने अवस्थामा क्रममा रहेछ, अझै कम्प्लिट चाहिँ भएको छैन रहेछ। र झ्यालहरू चाहिँ हालेर अब यसलाई अब सकभर पेन्टिङहरू गरेर पनि छोड्नुपर्ने हो, किनकि यसलाई फेरि घाम पानीले बिगार्न सक्छ। अब त्यो काम अब जारी नै होला। हाम्रो ऋतुशाले चाहिँ एकछिन यहाँ थकाइ मार्दै हुनुहुन्छ।
हान्नु चट।
र हाम्रो मेन गेट कस्तो राम्रो ढोका हाल्नु भएको रहेछ है।
त्यही भएर ऊ अब के भन्छ चराले।
चराले अलिकति यहाँ कलर पनि गरिदिनु भएको रहेछ, उद्घाटन व्हाइट कलर दलिदिनु भएको रहेछ। हाम्रो चराचुरुङ्गीहरूले पनि एकदम सहयोग गर्नुभएको यस गुम्बालाई। आफ्नो सानो ठुलो भन्ने हुँदैन यहाँ, सानो सहयोग पनि ठुलो सहयोग हुन्छ भने चाहिँ चराहरूले पनि सानो सहयोग गरिदिनु भएको छ। यहाँ कलर सेतो सेतो कलर दलेर होइन। सो यो गुम्बा अब फिनिसिङ हुन अझै टाइम लाग्छ, सबैले हात मालो गरेर भने यो गुम्बाको चाहिँ एकदम राम्रो एउटा सो आउँछ। तपाईँहरूलाई चाहिँ म अझै यो माथि छतमाथि पनि यो तपाईँहरूलाई म अवलोकन गराउँदैछु। यो भर्याङ यस्तो स्टिलको फर्याङ हाल्नु भएको रहेछ र तपाईँहरूले देख्न सक्नुहुन्छ माथि। तपाईँहरूलाई म एउटा गुम्बाको टुर गराउँदैछु है त। सो गुम्बाको यहाँ चाहिँ राम्रो स्पेस निकाल्नु भएको रहेछ यहाँ है। अगाडिपट्टि यहाँ सबैजना यो चाहिँ मेन गुरुहरूलाई आउँदाखेरि उहाँहरूलाई आराम गर्ने, रेस्ट गर्ने रुम हुन्छ होला, मलाई पनि एक्ज्याक्ट त थाहा छैन, तर निकै राम्रो स्पेस, ठुलो हल जस्तै बनाउनु भएको रहेछ, निकै राम्रो हेर्दाखेरि पनि। अहिले यो फिनिसिङ त भएको छैन, जस्ट ढलानहरू गरेर प्लास्टर गरेर छोड्नु भएको रहेछ। र पछि यहाँ हरेक वालहरूमा चाहिँ तपाईँको थाङ्का पेन्टिङ हाल्ने योजना सल्लाहमै हाम्रो कुरा भएको छ। अझै कामहरू बाँकी नै छ, झ्यालहरू हालिसक्नु भएको रहेछ, तर अब यो झ्यालहरू बिस्तारै कलर पनि गर्नुहुन्छ होला। र तपाईँहरूले नजारा देख्न सक्नुहुन्छ यस गुम्बाबाट, निकै राम्रो नजारा देख्न सक्छौँ। यता पङ्दो छेउको दर्शन गर्दै गर्दै अब यता तपाईँ हामी सबैको गाउँठाउँ पात्ले गाउँको राम्रो भ्यू देखिने होइन। यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ धान रोपेर सबै मस्त हरियो खेतहरू एकदमै मजाको देखिरहेको छ। र घाम भने तपाईँको लगभग 2-3 घन्टा बाद डुब्ने अवस्थामा र अझै एक तल्ला माथि छ, तपाईँहरूको लागि त्यो पनि देखाउँछु म। र एक तल्ला माथि जानलाई पनि यहाँ फेरि अर्को भर्याङमा चढ्दै हामी। र यहाँ चाहिँ अझै कामहरू टन्नै बाँकी रहेछ, सो देख्न सक्छौँ हामी। र मैले बुझेअनुसार चाहिँ अझै यहाँ एउटा एक तल्ला चाहिँ थप्छ होला, तर धेरै ठुलो त होइन, जस्ट एउटा माथिको चुचुरो टाइपको भनौँ न, एउटा गजुरो टाइपको, मन्दिरको गजुरो जस्तो एउटा गुम्बाहरूको पनि गजुरो टाइपको के हुन्छ कि, अब मैले ठ्याक्कै नेपाली वर्डमा त आएन, तर त्यो काम चाहिँ बाँकी नै छ। र निकै समय चाहिँ लाग्छ होला यसको, अझै अर्को वर्ष मात्र यसको बजेट आउँछ होला कि के छ, मैले बजेटको चाहिँ थाहा भएन, तर काम चाहिँ यहाँसम्म भइसकेको रहेछ, निकै राम्रो भइसकेको रहेछ। यहाँबाट तपाईँको लगभग 360 भ्यू लगभग होइन, 360 नै हो नभनौँ होइन, किनकि यति भाग चाहिँ अलिकति यतिले चाहिँ ढाक्दो रहेछ, नत्र भने यो पङ्दो छेउको गरेर यहाँबाट तपाईँ 360 भ्यू नै देख्छ क्या, बबाल यो होइन। ल हेर्नुहोस् त, त्यहाँ कोक्तास्योङ पनि तपाईँहरूले देख्न सक्छ, कोक्तास्योङ त दामी छ यहाँबाट है। ल सम्पूर्ण हाम्रो सम्पूर्ण पात्लेवासीहरू जो कोहीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो गाउँमा पनि एउटा नमुना गुम्बा बन्दैछ फाइनल्ली। गुम्बा त हुन त टोल टोलमै छ, तर पनि एउटा हरेक गाउँलाई एउटा नमुना गुम्बा भयो भने एउटा पर्यटनको एउटा छुट्टै एउटा सेन्टर जस्तो बन्छ भन्नु, एउटा पर्यटनको चाहिँ छुट्टै एउटा प्रभाव पर्छ। किनकि गुम्बा भनेको एउटा धार्मिक मात्र नभएर मान्छेलाई एउटा घुम्ने ठाउँ पनि हो, मान्छेलाई एउटा मनलाई एउटा शान्त, हरेक मन भनौँ न मान्छेको चाहिँ एउटा मनलाई शान्त गराउने ठाउँ नै गुम्बा हो। र यस्तो ठाउँमा बाहिरी पर्यटकहरू पनि आएर यस्तो गुम्बाहरूमा आएर उनीहरू आफ्नो मन भुलाउन, मनलाई शान्तिको लागि उनीहरू आउँछन् र दुईतर्फको पर्यटनहरू भित्रिन्छन्। जस्तै कि धार्मिक पर्यटन त भइहाल्यो, सँगसँगै भनौँ न यस्तो राम्रो भ्यू पोइन्ट भएको गुम्बाहरू हतपत पाउँदैन नि त, र हाम्रो गाउँले पाएको छ। हाम्रो गाउँले यस्तो राम्रो भ्यू पोइन्टमा भएको गुम्बा चाहिँ पाएको छ। र यो गुम्बालाई अझै हामी सक्दो चाँडोभन्दा चाँडो चाहिँ यसलाई राम्रो बनाऊँ, यसलाई अझै सभ्य र भव्य बनाऊँ, एउटा नमुना गुम्बा बनाएर नेपालको नभएर धादिङकोसम्म भए पनि एउटा नमुना गुम्बा हामीले बनाउन सक्यो भने चाहिँ हाम्रो ठाउँमा, गाउँठाउँमा एउटा क्षमता छ, गाउँठाउँको एउटा प्रकृतिले दिएको एउटा सुन्दर दृष्टि तपाईँको भनौँ न एउटा सुन्दर प्रकृतिको छुट्टै एउटा सुन्दरता छ यहाँ, तपाईँले देख्न सक्छौँ होइन। यहाँबाट टक्क लागेर आनन्दले ध्यान गर्दा होइन, तपाईँहरूको यहाँ आएर बिहान बिहान आएर योग साधनाहरू गर्दाखेरि छुट्टै अनुभूति हुन्छ, तपाईँले देख्न सक्छौँ। अहिले त यहाँ हिमाल पनि देख्थ्यो त्यहाँतिर होइन, तर अहिले चाहिँ यो बर्खाको समय भएर चाहिँ बादलहरू लागेको छ, नत्र भने तपाईँको यो असोज कार्तिकतिर तपाईँको मजाको नजारा देख्नुहुन्छ। त्यसको पनि म छुट्टै भिडियो बनाउँछु। तर अहिले चाहिँ तपाईँहरूलाई यतिको नजारा पनि हामीलाई यो नि एकदमै धेरै हो, यति पनि हामीलाई धेरै नै छ भन्दै तपाईँहरूको सामुमा अब यो गुम्बाको टुरको भ्लग थियो भनौँ न, एउटा भिडियो थियो, तपाईँहरूलाई जानकारी दिलाउन मन लागिरहेको थियो। कतिलाई अब थाहा छैन नि त, कतिजना विदेशमा हुनुहुन्छ, हाम्रो गाउँठाउँको मान्छेहरू अब सबै विदेशमा हुनुहुन्छ, अलमोस्ट 80% मान्छे त अब विदेशमा हुनुहुन्छ। सो उहाँहरूलाई के भइरहेछ कसो भइरहेछ एउटा सानो भ्रमण गरेर तपाईँहरूलाई जानकारी दिलाउन चाहेको थिएँ। र त्यसको साथसाथै अब यस भिडियोलाई म लामो नबनाइकन तपाईँहरूको सामुबाट म उज्यालो हुन चाहन्छु। अब यो काम अझै सकेको छैन, अझै यसको काम जारी नै छ र हामी सबैजना सल्लाह गरेर पात्ले कि हामी पात्लेवासीहरू सबैजना होमस्टे गरेर यो एउटा नमुना गुम्बा बन्दैछ। यसलाई सकभर सबैजना मिलेर एउटा सफल गुम्बा, एउटा राम्रो नमुना गुम्बा बनाऊँ भन्दै हजुरहरूको सामुबाट म बिदा हुन चाहेँ। हजुरहरूलाई फेरि पनि म अर्को भिडियोमा भेट्नेछु भन्दै अहिले तपाईँहरूबाट उजेल हुन्छु। हस् त, धन्यवाद। लसो फ्याफुल्ला।